हरे कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र ब्युटिफुल लाइफमा ब्युटी हेल्थसँग रिलेटेड कुराकानी हामी गर्ने गर्छौँ, आयुर्वेदिक स्वास्थ्यका विषयमा कुराकानी गर्ने गर्छौँ। स्वास्थ्यलाई कसरी घरायसी तरिकाबाट राम्रो बनाउन सकिन्छ अथवा हामीसँग भएका जडीबुटीलाई कसरी चिन्ने, यसको पहिचान गराउने काम ब्युटिफुल लाइफले यहाँलाई गर्दै आएको छ। मतलब हामीसँग घरमै घर वरिपरि नै धेरै चिजहरू रहेका हुन्छन् जसलाई कसरी पहिचान गर्ने र त्यसलाई हेल्थमा कसरी युटिलाइज गर्ने विषय भन्ने विषयमा हामीले कुराकानी गरिरहेका हुन्छौँ। त्यस्तै घर वरिपरि रहेकै हाम्रै घरमा अथवा हाम्रो किचनमा रहेका, हाम्रो बारीमा रहेकै सामग्रीहरूबाट, हाम्रा स्थानीय जडीबुटीहरूबाट कसरी आफ्नो स्किनलाई केयरिङ गर्न सकिन्छ, हेयरलाई केयरिङ गर्न सकिन्छ, बडीलाई केयरिङ गर्न सकिन्छ, हेल्थलाई केयरिङ गर्न सकिन्छ, यसै विषयमा ब्युटिफुल लाइफ यहाँसँग अपडेट हुँदै आएको छ। र कहिलेकाहीँ हामी मनलाई सुधार्ने कुरा पनि गर्ने गर्छौँ, किनकि मन नै स्वस्थ नरहे जीवन स्वस्थ रहँदैन। र साथमा रहेको बाँकी टाइम जति पनि हाम्रो ग्राहकहरू हुनुहुन्छ, हाम्रो लेपको प्रयोगकर्ताहरू हुनुहुन्छ, हाम्रो यहाँ भएको हेयर ओइल जुन जडीबुटी तेल छ कपालको लागि त्यसको प्रयोगकर्ता हुनुहुन्छ, ग्यास्ट्रिकको लागि पाचक रहेको छ यसको प्रयोगकर्ता हुनुहुन्छ, हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूसँगको हामीले थोरै फिडब्याकहरू यहाँहरूसँग लिने गर्छौँ। र अहिले चाहिँ हामीले चायापोतोको जर्नी यहाँहरूसँग राखिरहेका हुन्छौँ। मतलब कति वर्षको यात्रा थियो, कति वर्षको चायापोतो कति वर्ष भएको थियो, आएको थियो, कति चिजहरू बाहिरको प्रयोग गर्नुभयो, कस्तो रिजल्ट आयो र यहाँको के प्रयोग गर्दै हुनुहुन्छ, कस्तो भइरहेछ, यही विषयमा हामी कुराकानी गर्ने गर्छौँ। र म आज यहाँहरूसँग कुराकानी गर्दैछु, पोखरातिर म यहाँलाई लिएर जाँदैछु। पोखराको मित्र हुनुहुन्छ पूजा विक, पोखराबाट हुनुहुन्छ। दुईचोटि उहाँले प्रयोग गर्नुभएको भनेर मलाई यहाँ त लेखिएको छ। अब उहाँले कति प्रयोग गर्नुभएको, राम्रो भएको छ कि छैन, के छ उहाँको समस्या, यसै विषयमा लिएर हामी कुराकानी गर्नेछौँ। 090 उहाँसँग त उहाँले त भर्खरै सामान लगे जस्तो पनि लाग्यो मलाई है। यहाँ मसँग अलरेडी फोन डायल छ उहाँको, 9866 090 742, हजुर यही नम्बर हो उहाँको। खैर उहाँसँग म कुराकानी गर्दैछु, मलाई थाहा भएन उहाँ, मलाई थोरै चाहिँ उहाँको नम्बर यहाँ डायल भएको देखेर चाहिँ उहाँ नयाँ नयाँ हो कि जस्तो पनि लाग्दैछ होइन। खैर
भोलि फेरि उता बिहा।
उहाँसँग म कुराकानी गर्दैछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड कुराहरू हुने गर्छ। भिडियो हाम्रो कस्तो लाग्छ यहाँहरूलाई, मन परेको खण्डमा लाइक तथा सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र हामीले जुन हजुरहरूलाई पस्किएको भिडियोहरू छ यसको बारेमा फिडब्याक दिनु होला। हजुर पूजाजी नमस्ते।
हेलो।
हेलो, पुष्पा कि पूजा? हजुर पुष्पा कि पूजा?
हजुर हजुर, म पुष्पा।
पुष्पा, पूजा भनेर आएको छ, पुष्पा विके पोखराबाट विश्वकर्मा है।
हजुर।
हजुर के छ पूजाजी, के छ हालखबर?
हजुर।
15।
ठिकै छ।
मैले भर्खर मात्र तपाईँको फोन नम्बर यहाँ डायल गरिरहेको रहेछु। हजुरले भर्खरै फेरि सामान मगाउनु भएको हो?
ल दिइहाल्छु 09।
भर्खरै होइन, हिजो हो।
हिजो मगाउनु भएको?
हजुर।
हजुरले हिजो पेमेन्ट गर्नुभयो?
31।
अँ।
पेमेन्ट गरिसक्नुभयो? हिजो पैसा पठाइसक्नु भएको हो?
हजुर।
ए हजुर, कति राखिदिनु भएको थियो हिजो?
70।
4400।
ए अघि बिहान मैले कुराकानी गरेको तपाईँसँग है, 4400।
ए हजुर हजुर।
अनि हजुरले हनी अनि एउटा छुटेको सनस्क्रिन भन्दै थियो, अघि भर्खर गफ भएर चाहिँ त्यही त फोन डायल भइरहेछ भन्छु। यहाँ सरले हजुरको नम्बर टिपेर राख्नुभएको रहेछ, पुष्पा विकेले दुई पटक हाम्रो सामान प्रयोग गरिसक्नुभयो भनेर हो।
अँ।
कति सेट लगाउनु भयो?
एउटा नम्बरमा भनिदिइहाल्छु
दुई।
दुई सेट लगाउनु भयो। के समस्या थियो हजुरको पुष्पाजी?
16।
मेरो ओइली हो, ओइली अनि कस्तो अनि भएको।
77।
ओइली स्किन अनि चायापोतो
माधव।
हजुर, अलिअलि।
अनि डन्डीफोर है।
हजुर।
डन्डीफोर, चायापोतो र ओइली स्किन। त्यो कति वर्ष भयो हजुरलाई यो समस्या भएको पुष्पाजी?
यो 19,000को दिइहाल्नु।
भयो लगभग कति 3-4 वर्ष जस्तै भयो।
3-4 वर्षमा बाहिरको औषधिहरू लाउनु भयो कि भएन?
म
अँ, छैन, हजुरको लगाइदिएको र उताको
होइन, मेरो लाउनुभन्दा अगाडि
उताको त अलिअलि त लगाएको थिएँ, तर धेरै लगाएको।
जस लगाउनु भएको थियो है। ल ठिक छ, अब बाहिरकोले तपाईँलाई असर गरिहाल्यो होला, मैले भन्नु परेन, धेरै असर गर्यो होला होइन बाहिरको मेडिसिन लाउँदा?
कन्फ्युज भएर मलाई भन्नु।
हजुर।
अनि सुन्नु न,
हजुर, अनि यहाँबाट लिएर लगाउँदाखेरि कस्तो भइरहेछ हजुरलाई?
4400 र एउटा 4500 हो कि?
ठिकै छ, राम्रो छ।
हजुरले नर्मली आफ्नो अनुहारमा कति पर्सेन्ट इम्प्रुभ भयो जस्तो लाग्छ हजुरलाई?
हिजोको पनि त्यहाँ होला होइन, दुइटा कि तिनवटा होला,
80।
हजुर
तिनवटा होला।
80।
त्यो तपाईँको 25,000 चाहिँ ई सेवा
80?
हजुर।
गरिदिनु, अरू बाँकी।
हजुर, भनेपछि 80% राम्रो भयो भन्नुहुन्छ है। अहिले हजुरको चायापोतो अलिअलि मात्रै बाँकी छ,
अँ अँ, अलिअलि छ।
पिम्पल्सहरू गइसक्यो?
अँ, पिम्पल्सहरू छैन।
ओइली स्किन र पिम्पल्सहरू चाहिँ पुरै गइसक्यो, चायापोतो चाहिँ हजुरको 80% गयो, 20% जति बाँकी छ भन्नुहुन्छ है।
हजुर।
हजुरलाई यहाँको मेडिसिन प्रयोग गर्दा सन्तुष्टि हुनुहुन्छ? कुनै गुनासो के छ हजुरलाई?
सन्तुष्टि भएर चाहिँ मगाएको छु नि त।
सन्तुष्टि भएरै मगाएको होइन। ल ठिक छ, अब तपाईँले यो लास्ट सेट है, अब जुन आज मसँग मगाउनु भएको छ यो हजुरलाई अन्तिम सेट हो।
हजुर। हजुर।
यसपछि हजुरले मगाउनु पर्दैन पुष्पाजी, अरू अरू साथीहरूलाई बरु विज्ञापन गर्नुहोला है, अरू अरू साथी आफन्तहरूलाई बरु भन्नुहोला।
हजुर।
तर अब तपाईँको लगाउन छोडेर आउने भन्ने हुँदैन। तर वास्तै नगरेर घाममा हिँड्नुभयो, आफ्नो स्किनलाई वास्तै गर्नु भएन, पानी पिउनु भएन, धेरै जङ्क फुडहरू खानुभयो, अनि विशेष घाम है, स्किनलाई घामबाट सधैँ पनि जोगाउनुपर्छ। सनस्क्रिन बाक्लो गरेर लगाउनु होला। मैले हजुरलाई अहिले छुटेको सनस्क्रिन पठाउँछु, तर हजुरलाई म अर्को सनस्क्रिनको नाम पठाइदिन्छु पछि, त्यो सकेपछि मलाई फोन गर्नुहोस् है। अनि स्किन कस्तो हुन्छ यो लास्ट सेटले त्यसले पनि फोन गर्नुहोस्।
हजुर।
अब यो सेट सकिसकेपछि हजुरले लाउनु पर्दैन पुष्पाजी है, तर आउँछ, तर हजुरले एक दिन बेसनको पाउडरको लेप बनाएर लगाउने है, एक दिन मुसुरीको दालको, एक दिन चामलको पिठोको, घरमा भएका जे चिजहरू हुन्छ आफूसँग सजिलो स्किन अनुसार त्यसलाई चाहिँ हरेक दिन एकचोटि लगाउनु होला आफ्नो स्किनमा, बिहान भए पनि बेलुका भए पनि है।
हजुर। हजुर। हस् हस्।
र अब सधैँ यहीँ चाहिँ किन्न आउनु पर्दैन हजुरले, यो सेट पछाडि पर्दैन, बरु 2-4 महिना पछाडि अलिअलि आए जस्तो मलाई लाम कि क्या भन्ने भयो भने 2-3 महिना पछाडि कल गर्दा हुन्छ है त पुष्पाजी।
हस् हस्।
हस् ल, आज पठाइदिन्छौँ हजुरको सामान हामी। Thank you so much.
हस्, हुन्छ हुन्छ।
हस्, पुरै ओइली हो स्किन?
पुरै ओइली हो।
हस् ल। पुष्पा विकै हुनुहुन्थ्यो, विक उहाँ हुनुहुन्थ्यो पोखराबाट। पुष्पाजीले हामीसँग 2 पटक लगाइसक्नु भएछ र 2 पटकमा चाहिँ उहाँको स्किनमा जे समस्याहरू थियो त्यो 80% आफूलाई राम्रो भएको र आफू सन्तुष्ट भएको हामीलाई उहाँले बताउनु भएको छ। र अब 20% जति बाँकी छ भन्नुहुन्छ। पिम्पल्सहरू चाहिँ 100% ठिक भएको, ओइली स्किन जुन थियो त्यो वेलनेस, स्किनको वेलनेस ठिक भएको र उहाँसँग चाहिँ अब भनेको पोतो मात्र अलिअलि छ, त्यो चाहिँ 20% छ भनेर चाहिँ हामीलाई जानकारी दिइरहनु भएको छ। र हामीलाई खुसी लाग्छ हजुरहरूलाई राम्रो हुँदाखेरि। र यो पछाडि उहाँलाई फेरि हामी लाउने सल्लाह पनि दिँदैनौँ, उहाँले घर आएपछि गर्दा हुन्छ, किनकि हामीलाई कहिले पनि हाम्रो सामान बेच्नुपर्छ, यहाँलाई जिन्दगीभर हामीले लाउनु भन्दा पनि लाउनुहुन्छ नि त होइन, तर हामीलाई हाम्रो सामान बेच्नुपर्छ, हामीलाई तपाईँसँग जोडिरहनुपर्छ, त्यो होइन। बस हाम्रो उद्देश्य के हो, चायापोतोको पर्मानेन्टली काहीँ पनि उपचार छैन। त्यसैले आफ्नो जडीबुटी चिन्नुहोस्, आफ्नो सनातन, आफ्नो संस्कृति, आफ्नो परम्पराको जगेर्ना गर्नुहोस्, हाम्रै घर वरिपरिका चिजहरूलाई युटिलाइज गरौँ, विदेशी सामानलाई बिस्तारै बिस्तारै कम गर्ने प्रयास गरौँ र हामीसँग भएका हरेक चिजहरूलाई पहिचान गरी त्यसलाई प्रयोग गरौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। र यो उद्देश्यमा तपाईँको विश्वासले हामीलाई बडो ठुलो सहायता गरेको छ। तपाईँले विश्वास गर्नुहुन्छ, त्यही भएर नै हामी टिकेका छौँ। तपाईँले विश्वास नगर्ने हो भने केही पनि हुँदैन होइन। मैले बोल्छु, तपाईँले विश्वास नगरिकन सामान हजुरले नमगाउनु भएको थियो भने त आज कसलाई के हुन्थ्यो कसलाई के हुन्थ्यो त हामीलाई थाहा हुँदैन थियो होइन। हामीले गरेको यो मेहनतमा, हाम्रो प्रयासमा भगवान् श्रीकृष्णको आशीर्वाद अनि तपाईँको विश्वास र प्रेमले हामीलाई जोगाएको छ। र यो विश्वास र प्रेमलाई म खेर फाल्न नचाहेर हजुरलाई राम्रो होस्, कहिले पनि मैले यसमा कुठाराघात गर्नु नपरोस्, कहिले पनि तपाईँको मन दुखाउनु नपरोस्, कहिले पनि तपाईँलाई मबाट कुनै गुनासो नरहोस् भन्ने मेरो उद्देश्य सदा रहनेछ। बाँकी त काम गर्दै जाँदा कहिलेकाहीँ होइन, एउटै बिछौनामा सुतेपछि गोडा लागे जस्तै काम गर्दै जाँदा कहिलेकाहीँ सन्तुष्ट र असन्तुष्ट दुवै होइन्छ। त्यसैले यो असन्तुष्टि कोही हुनुहुन्छ भने प्लिज मन नदुखाउनुहोला, मलाई इनबक्स गर्नुहोस्, फोन गर्नुहोस् है। हामीले प्रयास गर्छौँ हजुरलाई। कतिले मलाई एक सेट लाउँदाखेरि राम्रो रिजल्ट सोचे जस्तो नआयो भन्नेहरूलाई मैले यहाँलाई थाहा पनि होला, मैले फेरि पनि हजुरलाई औषधि नलगाउनुहोस्, हामी यहाँबाट हजुरलाई पठाउँदैनौँ, किनकि कमसेकम 25 देखि 30% त जसको पनि जान्छ, जसलाई जान्छ उहाँहरूलाई दोस्रो लट दिन्छौँ, जसको जाँदैन उहाँहरूलाई हामीले घरायसी नै केयरिङ गर्नुहोस्, पानी प्रशस्त मात्रामा पिउनुहोस्, आलुलाई, सक्खरखण्डलाई, चिनीलाई, धेरै नुनलाई आफ्नो जीवनबाट हटाइदिनुहोस्। स्वास्थ्यका लागि पनि, सुन्दरताका लागि पनि आलु, सक्खरखण्ड, धेरै गुलियो चिजहरू, चिनी, अत्याधिक ज्यादा नुन राम्रो छैन, हाम्रो स्वास्थ्यलाई यसले बिस्तारै बिस्तारै खराब गर्छ। त्यसैले कमसेकम दिनको 5 लिटर पानी पिउँ। खाना खाने बित्तिकै पानी नपिउँ, पानीलाई घुटुक घुटुक गरेर पिउँ। मैले तपाईँलाई बारम्बार भनिरहेको हुन्छु कि घरायसी तरिकाबाट आफूले सानसानो कुराहरू मेन्टेन गर्यो भने राम्रो हुन्छ। बिटरुटको भयो, हजुरले फलफुलको, धनियाँको, गौमूत्र सेवन गर्नुहोस् होइन। घरायसी चिजहरूको जुसहरू पिउँ। सबैभन्दा राम्रो त कुभिन्डोको जुस। कुभिन्डोको जुस खानेलाई रोगै लाग्दैन मान्नुहोस्, तर अब भने जस्तो टाइममा पाउँदैन कुभिन्डोहरू होइन। अलिकति टेस्टी फेभर बनाएर खान सक्नुहुन्छ। कुभिन्डोको जुस एकदमै धेरै राम्रो हुन्छ हेल्थको लागि। र कुभिन्डो, लौका, फर्सीहरूको जुसहरू र थोरै थोरै खानुहोस्। फर्सीहरूको काँचो जुस एकदमै खानुभयो भने फेरि पखाला पनि लाग्ला। सो केयरिङ गर्नुहोस्। Thank you so much. आफ्नो ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण।